प्रधानमन्त्री हुनु मन छ।
ल, हजुरहरू जस्तै गरिब दुखी असहायको सेवा गर्नको लागि म त्यो राष्ट्रको सेवा गर्दा है हजुरको उयो खुट्टा पनि छोएँ। ल
प्रधानमन्त्री होस्।
ल धन्यवाद। ल हस्, म फेरि आउँछु। शुभ नाम?
त्यो माइक दिनु,
यता हेरौँ,
नाम के हो आमा?
यता यता यो त माइक।
माइकमा दिनु आमालाई।
हजुरको नाम के? यता हेरिदिउँ, नाम के?
मेरो नाम योगलक्ष्मी।
योगलक्ष्मी, 104 वर्षको हुनुभयो। घर कहाँ पहिला?
चण्डले हो।
चण्डोल। तपाईँ कति सालमा जन्मिएको?
म कति सालमा?
चन्द्रमा। हजुरलाई यसो केही मिठाई केही राम्रो चिज खानु है, यति मैले 1000 सहयोग गरेको छु है। अर्कोचोटि आउँदा गर्छु। ल आशीर्वाद दिउँ मलाई टाउकोमा हात राखेर, त्यो हजुरले
लु आशीर्वाद दिनु।
ओहो, मलाई के यतिको
राखौँ यहाँ। होइन खानु न, केही खानु हजुरले।
ल ल आशीर्वाद।
म त हजुरको
आशीर्वाद तपाईँले मनले चिताएको कुरा पुगोस्।
के हुनु हो त्यस्तो आशीर्वाद दिनु।
के हुनु अरे आमा? के हुनु अरे?
हुन्छ।
तपाईँ यहीँ बस्नु,
होइन, उ त्यो गेटतिर तपाईँ त्यहाँनिर भन्नु।
ती उही गेटमा जानु। म केही बोल्दिनँ यहाँ, उहाँ गएपछि मात्रै। Second inning. Second inning.
हुन्छ।
तपाईँ यहीँ बस्नु,
होइन, उ त्यो गेटतिर तपाईँ त्यहाँनिर भन्नु।
ती उही गेटमा जानु। म केही बोल्दिनँ यहाँ, उहाँ गएपछि मात्रै। ओहो नमस्ते। ल ल है, असाध्यै राम्रो व्यक्तित्व हुनुहुन्छ।
ल welcome छ सेकेन्ड इनिङ।
तपाईँको शुभ नाम पनि बताइदिनुहोस्।
उल्टो भयो नि त, यो त प्राइभेट लिमिटेड हो नि त है।
के भन्नु? ए हो, ल
होइन, काटौँ न के होइन, ल अहिले सुरु फेरि।
के भन्छ यहाँ चाहिँ?
यो सेकेन्ड इनिङ केयर सेन्टर यो प्राइभेट लिमिटेड हो र उहाँसँग आज म भेट्न आएको छु।
त्यो नाफामा लगाउने नि त।
उहाँले के गरिरहनु भएको छ एकचोटि हामी भिजिट गर्छौँ र उहाँले गरेका कामहरूलाई हामी एक्सपोजर दिन्छौँ। तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ सीता।
अलिक ठुलो साउन्ड।
नमस्ते, मेरो नाम सीता बस्नेत। म चाहिँ खास मेरो घर चाहिँ धरान हो। म पेसाले चाहिँ आफै नर्स, अनि विगत 6 वर्षदेखि चाहिँ मैले एउटा टिमसँग, एउटा नर्सिङको टिमसँग मिलेर चाहिँ यो सेकेन्ड इनिङ प्राइभेट लिमिटेडलाई चाहिँ मैले चलाइरहेको छु। अनि मैले अब 6 वर्षमा चाहिँ मैले धेरै बुवा आमाहरूलाई धेरै केयर गरेँ होइन, गरि नै राखेको छु। अब हाम्रो चाहिँ कस्तो छ भने प्राइभेट लिमिटेड भए पनि हामीले चाहिँ अब अलिकति आर्थिक अवस्था कमजोर भएको बुवा आमाहरूलाई पनि हामीले चाहिँ हेरिरहेको छौँ। जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले फर्काएको छैनौँ। अब यस्तै छ हाम्रो।
ल हामी भित्र गएर तपाईँको के गरिरहनु भएको छ, कस्तो अवस्था छ एकचोटि हेर्छौँ ल, अवलोकन गर्छौँ।
हुन्छ हुन्छ,
र आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई जानकारी गरौँ, यो सेकेन्ड इनिङ केयर सेन्टर तराईमा रहेको छ र यसको फोन नम्बर पनि कति छ तपाईँले दिनुहुन्छ है?
984206
98420
60161।
60161, सायद वाट्सएपमा पनि छ।
मेरै हो।
र तपाईँहरूले यदि सहयोग गरिदिनु भयो भने उहाँले यसलाई एउटा अनुदानको रूपमा स्वीकार गरेर बिरामीहरू, रोगीहरू, अशक्तहरूलाई उपचार या सेवा दिनुहुनेछ, यो अपेक्षा गरेका छौँ। भित्र जाउँ। ओके
सहयोग गरिदिनुहोस्
होइन।
ल। ओहो, 104 वर्ष आशीर्वाद दिनुपर्छ उहाँसँग त।
र आमा आशीर्वाद दिनु, आशीर्वाद।
म पुण्य गौतम छोरा।
के आशीर्वाद चाहिन्छ
मनको इच्छाहरू सबै पुरा होस्, हजुरले दिएपछि पुग्छ।
तपाईँ?
म गरिब दुखीहरूलाई सेवा गर्छु, जहिले पनि
आमाले त्यही भन्नुहुन्छ। के आमा गरिब दुखीहरूलाई के गर्नु अरे भनिदिनु त सरलाई।
सेवा गर्नु हो, म गर्छु र हजुरलाई पनि अर्कोचोटि आएर गर्छु।
दान गर्नुपर्छ।
अहिले बिरामीलाई हामीले सहयोग गरेर आएको तल। हजुर 104 वर्षको हुनुभयो होइन? 104। अब तपाईँको मनको इच्छा सबै पुरा होस् भनेर मलाई आशीर्वाद दिनु पर्यो।
हिना मेरो मोबाइल लिएर आउनु त, तल भाइसँग छ त्यो।
हातमा, टाउकोमा हात राखेर।
तपाईँको सबै इच्छा पुरा होस्,
ल धन्यवाद। हजुरलाई पनि 120 वर्षभन्दा लामो आयु होस्।
जय जय होस्, कल्याण होस्।
ल हेर्नु, एउटा अद्भुत नमुना। आमासँग केही कुरा गर्छु ल म।
आमा तपाईँको शुभ नाम?
त्यो माइक दिदी
यता हेरौँ,
नाम के हो आमा?
यता यता ल्याउनु त माइक।
माइकमा दिनु न आमालाई।
हजुरको नाम के? यता हेरिदिउँ, नाम के?
मेरो नाम योगलक्ष्मी।
योगलक्ष्मी, 104 वर्षको हुनुभयो। घर कहाँ पहिला?
चण्डले हो।
चण्डोल। तपाईँ कति सालमा जन्मिएको?
म कति सालमा? त्यो
चन्द्र शमशेरको पाला कि जुद्ध शमशेर?
80 सालको,
1980, याद गर्नु होला।
80 सालमा हो कि जन्मे।
भनेपछि 102 वर्ष हुनुभएछ।
102 बाह्र
भनेपछि तपाईँ जुद्ध शमशेरको पालाको राणा जुद्ध शमशेर, श्री 3 महाराज जुद्ध शमशेरको शासन हुँदा जन्मिनुभयो।
जुद्ध शमशेर हो।
यस्तो इतिहास छ है, उहाँको एउटा इतिहासै छ।
राणा नै पालो
पद्म शमशेर,
हो, पद्म शमशेर, जुद्ध शमशेर, मोहन शमशेर, भवर शमशेर,
मोहन शमशेर, भुवर शमशेर।
हो उनीहरू थिए। राणा शासकको पालामा जन्मिनुभयो। अनि उहाँले राम्रो गरिरहनु भएको छ होइन? यता हेरिदिनु, बहिनीले राम्रो गर्नु भएको छ होइन तपाईँलाई?
राम्रो घरमा छ।
ल उहाँलाई पनि आशिष दिनु। ल ल आमा, हजुरलाई यसो केही मिठाई केही राम्रो चिज खानु है।
धेरै धन्यवाद छ। राम्रो।
यति मैले 1000 सहयोग गरेको छु है, अर्कोचोटि आउँदा गर्छु।
लु लु
ल आशीर्वाद दिउँ मलाई टाउकोमा हात राखेर, त्यो हजुरले
लु आशीर्वाद दिनु।
ओहो, मलाई के यतिको
राखौँ यहाँ। होइन खानु न, केही खानु हजुरले।
ल ल आशीर्वाद।
म त हजुरको
आशीर्वाद तपाईँले मनले चिताएको कुरा पुगोस्।
के हुनु हो त्यस्तो आशीर्वाद दिनु।
के हुनु अरे आमा? के हुनु अरे?
प्रधानमन्त्री हुनु मन छ।
ल हजुरहरू जस्तै गरिब दुखी असहायको सेवा गर्नको लागि म त्यो राष्ट्रको सेवा गर्दा है हजुरको उयो खुट्टा पनि छोएँ। ल
प्रधानमन्त्री होस्।
ल धन्यवाद। ल हस्, म फेरि आउँछु।
यहाँ हाम्रो शेरबहादुर शाह एउटा एकदम मुद्दाको केस थाहा छ हजुरहरूलाई? छ्याप छ्याप्दै आइरहेको थियो नि, उहीँ हो।
ए हो,
ए
छोरीले सम्पत्ति खाइदिनु हाम्रो बुवा।
ए हो, ल बुवा नमस्ते,
ल नमस्कार गरिदिनु बुवा।
नमस्कार है। ल हामी छौँ, तपाईँ
ल
बस्नु न।
यहाँ अन्यायमा पर्नु भएको छ, लाइट पालौँ, त्यहाँको लाइट त पुग्यो है।
लाइट बाल त।
पुग्यो।
अन्याय केही नभन्नु, केही भन्नु पैसा तिरेर राख्ने।
ल यहाँ बुवा हुनुहुन्छ, उहाँलाई यहाँ राखिएको छ।
हजुरको पुरानो जिल्ला कहाँ हो?
जिल्ला पुरानो जिल्ला।
सबैको।
मेरो काठमाडौँ नै हो, उहाँहरूको यतै हो। र तपाईँलाई भेटियो है, तपाईँले राम्रो आफ्नो ख्याल गर्नुहोला। यो केयर सेन्टरमा हुनुहुन्छ अहिले, उहाँलाई डिस्टर्ब नगरौँ, यहाँ सबै हुनुहुन्छ। ल नमस्ते है। ल शुभ नाम? ल ल यता सबै हुनुहुन्छ, यहाँ महानुभावहरू यहाँ बसिरहनु भएको छ।
बुवा, उहाँ प्रिन्सिपल साहब, उहाँ बुटवलको उहाँ।
उहाँ नमस्ते है हजुर। ल ल यता नखिच्नु।
यता चाहिँ नखिच्नु, पोजिसन त ठिक छैन क्या,
ए ल जाउँ है। हामीलाई शुभ नाम?
के भन्नु भाइ? गोमा शर्मा।
गोबा शर्मा, कविता लेख्नुहुन्छ, साहित्यिक, कवयित्री।
घिमिरे कवि, कवयित्री हुनुभयो,
ल एउटा भनिदिनु न,
ल अब एउटा वरिष्ठ हुनुहुन्छ।
वरिष्ठ कवयित्री। काठमाडौँ, दार्जिलिङ, सिक्किम सब जग्गामा छाप्नुहुन्छ।
ओहो, भूपी शेरचन, हरिभक्त कटुवाल सबैलाई भेट्नुभयो।
एउटा भनिदिनु न त, तपाईँको छ नि आमा एउटा कविता।
एउटा भनौँ, यो सबै मिडियाहरू हो, हजुरको भोलि सबैतिर चर्चित हुन्छ।
खै के जिन्दगी भन्नु न एउटा, पनि आउँछ खुब फेभरेट। यो जिन्दगी खै के जिन्दगी भन्नु त कविता।
ल
तिमीहरू किताब ल्याउँछौ?
किताब चाहिँदैन आमा।
किताब छ,
खै आमा यो भन्नु न, खै जिन्दगी पनि खै के जिन्दगी हो।
यो जिन्दगी पनि कस्तो जिन्दगी, आफ्नो भन्न पनि नपाउने, तर जिउनु मात्र पनि होइन जिन्दगी, मृत्युपछि पनि बाँचिरहनु पर्छ जिन्दगी।
बत्ती बाल्यो है, सबै बाल्नु। वाह
वाह,
साहित्य
अनि म आसामैकी छोरी हुँ, आसाममै जन्मेको, अनि वहाँबाट यहाँ बिहा भएर आएको है। अनि यहाँ पनि घर छ, आसाममा पनि छ, नाति नातिना चारैतिर छन्।
यहाँ चाहिँ कस्तो छ त? यहाँ कस्तो छ?
यहाँ राम्रो छ,
हो, बस्नेत बहिनीले राम्रो गर्नु भएको छ होइन, हाम्रो उहाँले केयर राम्रो गर्नु भएको छ। ल ल हजुरलाई एकदम धन्यवाद।
राम्रो छ।
अब यो मिडियामा आएपछि उहाँ मार्फत हेर्नु होला।
गर्न पनि आशीर्वाद छ। राम्रो काम गर्नु सधैँभरि है।
हस् हस् आमा, धन्यवाद हजुरलाई।
हस्, तपाईँ नमस्ते आदरणीय साथीहरू, म पुण्य गौतम यतिखेर second inning care centre private लिमिटेडमा आएको छु र यहाँ हाम्रो बहिनी हुनुहुन्छ, नर्सिङ ब्याकग्राउन्डको, यो केयर सेन्टरको सञ्चालिका हुनुहुन्छ र केयर सेन्टर नामैले पनि एउटा केयर गर्ने ठाउँ हो। खास गरी भन्ने हो भने उहाँले समाजको ज्येष्ठ नागरिकहरूलाई यहाँ केयर गरिरहनु भएको छ र प्रोफेसनली पनि उहाँले धेरै राम्रा कामहरू गरेको हामीले देख्यौँ। खास गरी उहाँको भान्साको मिठो चिया भर्खरै मैले खाएँ, अनि उहाँ एकदमै खटिरहनु भएको छ, फरासिलो स्वभाव छ र खास गरी भन्ने हो भने यो खालको कन्सेप्टमा उहाँ कसरी जानुभयो, इन्सपिरेसन के हो, प्रेरणा के हो भन्ने कुरो म पुण्य गौतमलाई बुझ्न मन लाग्यो। एउटा गजबको कुरो के भने फर्चुनेटली उहाँको केयर सेन्टरमा 102 इयर्स ओल्डको आमा पनि, हजुरआमा जिजुआमा के भन्नु, जो जुद्ध शमशेरको पालाको हुनुहुन्छ, एउटा हिस्ट्री नै उहाँले बोकेर आउनु भएको छ, हिस्ट्री सिटर हुनुहुन्छ। उहाँको आशीर्वाद पनि लिने काम भयो। मलाई त उहाँले प्राइम मिनिस्टरै, प्रधानमन्त्री नै हुनु भन्ने आशीर्वाद दिनुभयो र वास्तवमा भन्ने हो भने भगवान्को एउटा असीम अनुकम्पा र कृपाले गर्दा उहाँ अगाडि आइरहनु भएको छ। अघि पनि उहाँले आफ्नो नाम भन्नुभएको छ, फेरि पनि आफ्नो नाम भनेर पहिला इन्ट्रोड्युसिङको तहमा जान्छु, परिचयको तहमा जान्छु। तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ सीता बस्नेत र म चाहिँ अब प्रोफेसनल हिसाबबाट चाहिँ अब नर्सिङ ब्याकग्राउन्डको हो। मैले विगत 6 वर्षदेखि चाहिँ यो सेकेन्ड इनिङ प्राइभेट लिमिटेड चाहिँ यो धुपायामा चाहिँ सञ्चालन गरिरहेको छु। अब यसमा चाहिँ मेरो म मात्रै होइन, मेरो टिम पनि छ। टिम नै सबै नर्सिङ ब्याकग्राउन्डको हो, तर उहाँहरू चाहिँ अलिकति अब स्लिपिङ जस्तो हुनुहुन्छ र मैले नै हेरिरहेको छु। अब यो अफिस कसरी स्थापना भयो, यो यता मलाई कसरी प्रेरणा भयो भन्दाखेरि चाहिँ मेरो स्वभाव चाहिँ एउटा कस्तो थियो भने मेरो सानैदेखि चाहिँ अरूलाई सहयोग गर्ने, मलाई आफ्नो जे मतलब अरू गरिब दुखीको अथवा जस्तो आफ्नो आँखा अगाडि कोही त्यस्तो भेटायो भने चाहिँ मलाई एकदम माया नै लाग्ने र मैले त्यो गरिहाल्ने त्यस्तो टाइपको मेरो स्वभाव। र मैले नर्सिङ गरेँ, नर्सिङ गरिसकेपछि मैले अब पढाइहरू गरेँ, त्यसपछि मैले के भन्छ अरे जब गरेँ, ब्याचलर गरेँ। त्यसपछि मेरो बिहा चाहिँ एउटा ठुलो फ्यामिलीमा भयो। त्यहाँ फ्यामिलीमा भएपछि मैले काम गर्न सकिनँ। त्यसपछि मैले के गर्ने के गर्ने भन्ने मलाई एकदम एकदम उ भयो है। अनि त्यसपछि म आफै खोज्न थालेँ, म आफ्नै केही गर्छु भनेर। अनि मैले युट्युबहरूतिर हेर्न थालेँ। अनि त्यसपछि अब विदेशमा त यो ओल्ड एज होम त एकदमै धेरै छ्यापछ्यापी छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँको हेर्दै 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 जाँदाखेरि चाहिँ अनि काठमाडौँमा पनि एक दुईवटा त्यतिखेर थियो 5-6 वर्ष अगाडि, अहिले त धेरै नै छ, 6 वर्ष भयो।
यो इस्टाब्लिस भएको कति भयो? 6 इयर्समा रन गर्दै हुनुहुन्छ, सम्भवतः 75 सालमा पर्नु।
हजुर, 75 सालमा। अनि
तपाईँको फ्यामिलीको सपोर्ट, खास गरी तपाईँको हस्बेन्ड, तपाईँको अरू कस्तो छ?
यस्तो छ फ्यामिलीको सपोर्टमा अब कस्तो छ भने त्यही हो, मैले अब जोइन्ट फ्यामिलीमा भयो र मैले आफ्नो कामलाई चाहिँ कन्टिन्यू दिन सकिनँ। अनि त्यही भएर मैले यो एउटा के गर्नुपर्छ नि, म चाहिँ मेरो घर चाहिँ धरान हो, मेरो फ्यामिलीहरू सबै धरानमा हुनुहुन्छ। म चाहिँ यहाँ बस्छु, तर आऊ जाऊ गर्छु म यता पनि उता पनि।
तपाईँलाई अलिकति मैले रोकेँ, जस्ट फर इन्फर्मेसन, यहाँ चाहिँ के छ भने लोन्ली टाइपको फ्यामिलीमा उहाँहरूसँग आफ्नो सोसल स्टाटस छ। अब तपाईँले अघि एउटा रिनाउन्स कवयित्री पनि देख्नुभयो होइन, उहाँहरूको आफ्नो प्रपर्टी पनि छ, उहाँहरूको फ्यामिली छ, सबै छ। तर बुढेसकालमा कहिलेकाहीँ लोन्लीनेस, एक्लोपन हुन्छ, उनीहरू फ्यामिलीमा एडजस्ट गर्न सकिरहेको हुँदैनन् अथवा यो खालको केयर उनीहरूले चाहिरहेका हुन्छन् र उहाँहरू यहाँ आएर केयर लिनु भइरहेछ।
हजुर
यसको लागि तपाईँहरूले यो सोचिदिनु होला, न कि मान्छे गरिब दुखी आदि इत्यादि भएर मात्रै होइन, त्यो होइन, सम्पन्न मान्छेहरू पनि केयरमा आउन चाहनुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझौँ। एनिवे,
होइन, अब यो यस्तो छ, यहाँ अब सबै छोराछोरीहरू आफ्नो मान्छेहरूले नै ल्याएर राख्नु भएको छ होइन, त्यत्तिकै ल्याएर यहाँ राख्ने त्यस्तो छैन। तर अब कस्तो छ भन्दाखेरि चाहिँ अब सबै त्यो अब मिनिमम चार्जहरूमा पनि हामीले राखेको छौँ। जति पनि यहाँ भिजिट गर्न आउनुहुन्छ र जसलाई निडेड छ उहाँहरूलाई चाहिँ अब उहाँहरूले जति सक्दो हुन्छ जस्तो हामीले राखेकै छौँ।
अहिले कतिजना हुनुहुन्छ
अहिले हामीसँग 17-18 जना हुनुहुन्छ र हामीले धेरै
खास गरी डिजेबल अलिकति त्यो खालको व्यक्तिलाई पनि तपाईँले हेल्प गरिरहनु भएको छ?
कस्तो कस्तो यहाँ चाहिँ अब कस्तो छ भन्दाखेरि जस्तो अल्जाइमर्स, डिमेन्सिया, पार्किन्सन भएर होइन, अब ओल्ड एजको पिपुलहरू जसलाई चाहिँ अब घरमा टेक केयर गर्न गाह्रो भएको, अब फ्यामिलीहरू बाहिर हुनुभएको, छोराछोरीहरू बाहिर हुनुभएको त्यस्तो पनि हुनुहुन्छ होइन, स्ट्रोक भएर प्यारालाइसिस भएको, त्यस्तो अब घरमा दिसा पिसाब सोर्नुलाई गाह्रो हुने, जस्तो अब एउटा सबै खालको नै हुनुहुन्छ यहाँनिर।
फर इक्जाम्पल तपाईँको यो केयर सेन्टरमा यो भिडियो हेरेर कोही आउन चाहनु, तपाईँले लोकेसन, तपाईँको वाट्सएप प्लस अरू सम्पर्क के छ तपाईँको बताइदिनु न।
अब यस्तो छ, यो भिडियो हेरेर आउन चाहनेहरूलाई अब मेरो पेज पनि छ, Second Inning Care Home Private Limited। अब आउनु, एकचोटि भिजिट गर्नु, हजुरले पनि हेर्नु होइन के कस्तो छ यहाँ, कसरी गरिरहेको छ, अब त्यो हेरेर हुन्छ होइन। कोही अब लोकेसन चाहिँ हाम्रो यो ह्याम्स हस्पिटलबाट चाहिँ अलिकति 5-10 मिनट पर चाहिँ छ
लोकेसन चाहिँ ठ्याक्कै कहाँ
अगाडि
होइन।
हो? यो चिया भन्ने रहेछ यहाँ अगाडि।
अर्बन चिया भन्ने ठाउँमा
हो, त्यसको अपोजिटतिरबाट जानुपर्छ।
त्यो भन्दा पनि पतञ्जलि
हजुर, पतञ्जलि
पतञ्जलीको बोर्ड छ।
योगपीठ भन्ने जस ह्याम्स हस्पिटल हुँदै आएपछि चाहिँ अलिक 5-10 मिनट
फोन नम्बर चाहिँ बताइदिनु न।
मेरो फोन नम्बर चाहिँ 9842060161 हो
अलि फास्ट, 98420।
नेपाली नेपालीमा
होइन ठिक छ, हामी स्क्रिनमा पनि राखिदिउँला
है। त्यो गर्नु होइन। अब अरू
यही कुरा हो। अरू एनी मोर क्वेसन प्लिज?
अरू केही छ? यति।
यति नै गरौँ। Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद। भगवान्को कृपाले।
होइन, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, भिजिट गरिदिनु भयो होइन। अब के कस्तो छ त्यो त अब आउन चाहने मान्छेहरूले यहाँ आएर हेरेर मात्रै हुन्छ, मैले मात्रै अब मेरो यस्तो छ राम्रो छ भनेर हुँदैन, आएर हेर्नुपर्छ, राख्नुपर्छ।
तैँले भने छैन।
यो नाम चाहिँ अलिकति टिपिकल देखियो, सेकेन्ड इनिङ
सेकेन्ड इनिङ अब दोस्रो, जस्तो अब दोस्रो घर भने जस्तै हो सेकेन्ड इनिङ होइन।
सुरुवात। अच्छा,
अब हाम्रो एउटा पहिलो घर अनि सेकेन्ड इनिङभित्र भने जस्तो त्यो हो।
आफ्नो बर्थ प्लेस पछिको सेकेन्ड कर्मभूमि जस्तो।
दोस्रो अब उता first घर भयो, यो सेकेन्ड घर, अब त्यही घर।
Anyway, thank you so much सबै साथीहरूलाई। Take care, good bye.